तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब। नमस्कार, खुला किताब युट्युब च्यानलमा स्वागत गर्दछु। म मदन सापकोटा। साहित्यिक सृजनाको अर्को बसाइमा एउटा गजल रचना गरी वाचन गर्ने प्रयास गरेको छु। मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। गजल अन्तिमसम्म सुनेर साथ दिनुहोला। उक्त गजल यस प्रकार रहेको छ। एउटा आधार भयो जिन्दगीभित्र आशा गर्ने, एउटा आधार भयो जिन्दगीभित्र आशा गर्ने, चाहना रहेको तिमीसँग केही कुरा जिज्ञासा गर्ने, चाहना रहेको तिमीसँग केही कुरा जिज्ञासा गर्ने, एउटा आधार भयो जिन्दगीभित्र आशा गर्ने, चाहना रहेको तिमीसँग केही कुरा जिज्ञासा गर्ने। केही नहुने रहेछ, केही नहुने रहेछ एकल प्रयासमा कतिपय कुरा, केही नहुने रहेछ एकल प्रयासमा कतिपय कुरा, आश राखेँ भित्री चुरो दुवै मिलेर नै निकासा गर्ने, आश राखेँ भित्री चुरो दुवै मिलेर नै निकासा गर्ने, चाहना रहेको तिमीसँग केही कुरा जिज्ञासा गर्ने। ऐठन पार्ने कयौँ सपनाहरू, ऐठन पार्ने कयौँ सपनाहरू छन् बल्झिरहने, ऐठन पार्ने कयौँ सपनाहरू छन् बल्झिरहने, उक्त समस्याबाट तिम्रै जिम्मा निकासा गर्ने, उक्त समस्याबाट तिम्रै जिम्मा निकासा गर्ने, चाहना रहेको तिमीसँग केही कुरा जिज्ञासा गर्ने। कौतूहलता जन्मिएला, कौतूहलता जन्मिएला के गर्ने कसो गर्ने भनेर, कौतूहलता जन्मिएला के गर्ने कसो गर्ने भनेर, केही छैन अत्तालिनु पर्ने दुवै मिली एकै भाषा गर्ने, केही छैन अत्तालिनु पर्ने दुवै मिली एकै भाषा गर्ने, चाहना रहेको तिमीसँग केही कुरा जिज्ञासा गर्ने। अब अन्तिम शेर। झट्ट केही हुँदा, झट्ट केही हुँदा समेत आइरहोस् तर्कनाहरू, झट्ट केही हुँदा समेत आइरहोस् तर्कनाहरू, ख्याल ख्यालमा अविस्मरणीय रोचकिलो तमासा गर्ने, ख्याल ख्यालमा अविस्मरणीय रोचकिलो तमासा गर्ने, एउटा आधार भयो जिन्दगीभित्र आशा गर्ने, चाहना रहेको तिमीसँग केही कुरा जिज्ञासा गर्ने, एउटा आधार भयो जिन्दगीभित्र आशा गर्ने, चाहना रहेको तिमीसँग केही कुरा जिज्ञासा गर्ने। सृजना सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनेर कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा मलाई अझ थप हौसला मिल्नेछ। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। म मदन सापकोटा, नमस्कार।